चन्द्रागिरि नगरपालिकाको उपप्रमुख मैले नाम देखिनँ। तपाईँहरूले अब कुन हिसाबमा यहाँहरूले बाइपास गर्दै जानुहुन्छ, तर मलाई यसले केही फरक पर्दैन। चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 मा रहेको यो स्वास्थ्य भवन उद्घाटन समारोहका अध्यक्षज्यू तथा यसै वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय मेयर घनश्याम गिरीज्यू लगायत सम्पूर्ण अतिथिज्यू, स्वास्थ्यकर्मी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। सर्वप्रथम त सम्पूर्ण हाम्रो 3 नम्बर वडाका कर्मचारी साथीहरू लगायत सम्पूर्णलाई जुन यो स्वास्थ्य भवन चाहिँ सम्पन्न भएको छ, यहाँहरू सम्पूर्णलाई बधाई तथा शुभकामना। त्यस्तै गरी यो भवनलाई बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद पनि दिन्छु मेरो व्यक्तिगत तर्फबाट, चन्द्रागिरि नगरपालिकाको तर्फबाट। अवश्य पनि एउटा स्वास्थ्यलाई राम्रो बनाउनको लागि एउटा भौतिक संरचना अति नै आवश्यक छ। जबसम्म हामी भौतिक संरचना राम्रो बनाउन सक्दैन, जसले गर्दाखेरि चाहे त्यो कर्मचारी साथी होस्, चाहे हामी जनप्रतिनिधि होस्, चाहे बिरामीहरू नै होस्, उहाँहरू आउँदाखेरि संरचना राम्रो भयो भनेदेखि त्यसबाट पनि केही रोगहरू चाहिँ निको हुने अवस्था चाहिँ छ। भौतिक संरचनाले धेरै महत्त्व भूमिका खेल्ने भएको कारणले गर्दाखेरि आज यो भवन उद्घाटन भएको छ। यहाँहरूलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्दछु। यो भवन एउटा नगरको पनि सानो सहयोग पनि उपलब्ध भएको छ। अब यहाँहरूलाई लाग्ला उपप्रमुखले के बोल्यो भन्ने कुराहरू पनि लाग्न सक्छ होला जस्तो मलाई लागेको छ। यो नगरको पनि सहयोग छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले राख्नुपर्छ। एउटा मैले अहिले शिलालेख मैले हेरेँ, मैले अर्को ठाउँमा पनि यो शिलालेख मैले देखेको थिएँ, भन्दिनँ भन्दिनँ भनेर भनेको थिएँ। यो अवश्य पनि यो भन्नुपर्छ, आफ्नो हक अधिकारको लागि हामी लड्नुपर्छ। यदि हामीले भनेनौँ भनेदेखि हाम्रो कमी कमजोरी कसले थाहा पाउने, कसले थाहा पाउने, कसले भन्ने? आज मैले यो हेर्दाखेरि सल्लाहकार समितिको नाम सबै अट्ने, फेरि यहाँहरूको नाम राख्यो भनेर होइन, सल्लाहकार समितिको मेयरदेखि लिएर उपभोक्ता समितिदेखि लिएर सल्लाहकार समितिको नाम अट्छ भनेदेखि चन्द्रागिरि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव मैले पाउँ। यहाँ चाहिँ अटेन। सल्लाहकारको एउटा सल्लाहकारदेखि लिएर अन्य व्यक्तिहरूको चाहिँ नाम अट्छ भनेदेखि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन, उपप्रमुख हो। मैले यहाँहरू समक्ष मैले यो कुरा राखेँ, मैले यो बोर्डमा मैले नाम देखिनँ। अन्य नगरपालिका वडाहरूमा पनि कार्यक्रम हुँदाखेरि यस्तै तपाईँहरूले अब कुन हिसाबमा यहाँहरूले बाइपास गर्दै जानुहुन्छ, तर मलाई यसले केही फरक पर्दैन। म काम गर्ने हो, त्यस कारणले गर्दाखेरि नाम ठुलो कुरा होइन, काम ठुलो कुरा हो। यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मैले यहाँहरूको जुन उद्देश्यको साथ काम गर्नुभएको छ, यो जनताले राम्रोसँग काम गर्न र सुविधा पाओस् भन्ने शुभकामना व्यक्त गर्दै व्यवस्थापन समिति सञ्चालन समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।